वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि चतुर्ग्रही राजयोग, हंस नामक राजयोग र गुरु आदित्यको प्रभावले करिब 10वटा क्षेत्रहरूमा चमत्कारिक लाभ प्राप्ति हुँदैछ र साथसाथै तपाईँका एक क्षेत्रबाट होइन हरेक क्षेत्रहरूबाट तपाईँले गरिरहेको कर्मबाट लाभ प्राप्ति गर्ने र गरिएको सङ्घर्षको प्रतिफल प्राप्ति गर्ने महिनामा रूपान्तरण हुँदैछ। एकदम शक्तिशाली रूपमा पनि रहेको छ, जुन श्रावणको महिनामा उत्कृष्ट समय पनि रहेको छ। वृष राशि भएका जातक जातिकाहरूको जीवनहरूमा कुन कुन क्षेत्रहरूमा लाभ र कुन कुन क्षेत्रहरूमा हानि रहँदैछ त? हरेक व्यक्तिलाई सुखै सुख धनै धन व्यक्तिको जीवनमा पनि रहँदैन र साथसाथै धन प्राप्ति गरेर त्यो करोडपति बनेको व्यक्तिले पनि केही सङ्घर्ष दुःख नगरेर त्यो कदापि पनि यदि करोडपति बन्न सकेको होइन। त्यसैले सुख आउँदाखेरि पनि सुख पनि हाम्रो पाहुना हो, दुःख पनि हाम्रो पाहुना हो। त्यसैले न सुख भएको बेला खुसी हुनुपर्दछ, न दुःख भएको बेला खुसी हुनुपर्दछ। त्यसै कारणले गर्दा यी भनेका एकपछि अर्को भने क्रमबद्ध आउँदै गर्ने गर्दछन्। त्यसै कारणले गर्दा यी विविध प्रकारका 10 क्षेत्रहरूमा भने लाभ प्राप्ति गर्नेछन्। देवगुरु बृहस्पति अनि सूर्यको गोचर करिब 13 वर्षमा मिल्न नसकेका हरेक सफलताहरू पनि तपाईँले प्राप्ति गर्दै हुनुहुन्छ। जुन तपाईँको पराक्रम भावमा यानि तृतीय भावमा गोचर गरिरहेका सूर्यले पनि व्यक्तिहरूलाई आत्मबल प्रदान गर्नेछ, ऊर्जा प्रदान गर्नेछ र साथै तेस्रो भावलाई पराक्रम भनेर पनि भनिने गर्दछ र व्यक्तिहरू पराक्रमी बन्नेछ, उद्यमी बन्नेछ, काम गर्ने एउटा जोस जाँगरहरू व्यक्तिहरूमा विशेष गरेर आउनेछ मित्र अनि महानुभावहरू, जसले तपाईँको लागि धेरै उत्तम फलदायी र अत्यन्त लाभयुक्त समय विशेष गरेर तपाईँको रहेको छ मित्र अनि महानुभावहरू। शनि ग्रह मीन राशिमा रहेका छन्, बृहस्पति ग्रह कर्कट राशिमा रहेका छन्, सूर्य ग्रह पनि कर्कट राशिमा रहनेछन् र शुक्रको प्रभाव र मङ्गल ग्रहको पनि प्रभाव भने विशेष गरेर बुध ग्रहको पनि प्रभाव भने कर्कट राशिमा नै रहनेछ। करिब यो चतुर्ग्रही योग तपाईँको लागि उत्कृष्ट महिनाको रूपमा पनि विशेष गरेर रहनेछ। र अब म ढिला नगरेर कुन कुन विषयवस्तु अथवा कुन कुन क्षेत्रहरूमा तपाईँलाई पूर्णतया उन्नति, नाफा अनि लाभ प्राप्ति हुँदैछ भन्ने विषयहरूमा विशेष गरेर जानकारी गराउनेछु। त्योभन्दा पूर्व यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ र भर्खरै यदि हाम्रो च्यानलमा यदि जोडिनु भएको हो भने कृपया यो हाम्रो च्यानललाई पनि सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। ज्ञानबाटै पुण्य मिल्छ, त्यसैले पुण्यको भागीदारी यदि तपाईँ पनि बन्न चाहनुहुन्छ भने अवश्यमेव जुन सेयरको बटनमा चेपेर आफ्नो साथीभाइ अनि व्यक्तिहरूलाई तिर पनि यसो सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र अब सबैभन्दा पहिले वृष राशिको स्वभावतिर जाउँ। अलिकति कोमल स्वभाव भएको व्यक्ति रहने गर्दछन् वृष राशि भएका व्यक्तिहरू। यस्ता व्यक्तिहरूले प्रायःजसो भन्ने हो भने यस्ता व्यक्तिहरूले आय आम्दानीका क्षेत्रहरू, धन सुख समृद्धिका क्षेत्रहरूतिर विशेष गरेर यिनी सफलतायुक्त बने विशेष गरेर रहन्छन्। र साथसाथै यिनीहरूले वृष राशि भएका व्यक्तिहरूले रोजगार, व्यापार, व्यवसाय जुनसुकै कर्महरू गर्दाखेरि पनि पूर्णतया लाभ यिनीहरूको जीवनहरूमा मिलिरहने गर्दछ। र अब यी विविध प्रकारका 10वटा क्षेत्रहरू सफलताका क्षेत्रहरू रहेका छन्। जुन पहिलो क्षेत्र रहेको छ अधुरा कामको समाप्ति हुनु। तपाईँका विविध प्रकारका अधुरा कामहरू थिए अथवा यो कामलाई म यो समयमा गर्दछु भनेर एउटा बनाइएको दैनिक योजना अनुसारको एउटा कार्य थियो भने ती त्यस्ता कार्यहरू पनि तपाईँका पूर्ण बन्दै जानेछन्, जुन तपाईँको लागि एउटा भाग्य बदल्ने एउटा समय पनि विशेष गरेर रहेको छ। लामो समयदेखि रोकिएका कामहरू सहजै बन्ने योगहरू पनि बनिरहेको छ अथवा भाग्यको साथ र अथवा कर्मको सम्मिश्रण दुईटैको फल प्राप्ति गरेर तपाईँलाई उत्तम लाभ प्राप्ति हुनेछ। दोस्रो भएछ आर्थिक लाभ भनेको धनको क्षेत्रहरू। 11औं भावमा केही शनिको प्रभाव भएको कारणले गर्दा व्यक्तिको जीवनहरूमा नसोचिएको सफलताहरू प्राप्ति गर्ने, धन लाभ र आम्दानीमा वृद्धि हुने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। अथवा आय आम्दानीको क्षेत्रहरूमा वृद्धि स्थानमा शनिको प्रभाव रहेको कारणले गर्दा शनिले पनि तपाईँलाई, शनि भनेका हाम्रो जीवनहरूमा सबैभन्दा समृद्धि र सुख दिने ग्रह भनेर पनि भन्ने गर्दछौँ र त्यही समृद्धि र सुख भने अवश्यमेव तपाईँको लागि विशेष गरेर प्राप्ति हुँदैछ, आर्थिक लाभको समय बनिरहेको छ। त्यस्तै गरेर रोजगारी अनि तपाईँको करियर क्षेत्र, कार्यक्षेत्रहरूमा पदोन्नति अथवा नयाँ रोजगारको अथवा राम्रो अवसरहरू मिल्ने योगहरू पनि तपाईँको लागि बनिरहेको छ अथवा तपाईँको लागि जागिरको लागि पनि एउटा राम्रो समय रहिरहेको छ। करियर क्षेत्रहरू पनि एकदम राम्रो रहेको छ। जागिर अनि करियर भनेको एउटै बोली भाषामा अलिकति फरक भए तापनि एउटा यिनीहरूको शाब्दिक अर्थ भनेको एउटै नै रहने गर्दछ। व्यापार अनि व्यवसाय भनेका यी दुईटा पाटाहरू रहने गर्दछन्। व्यापार भनेको एउटा व्यापारीले अब उत्पादन गरेको चिजहरूलाई आफ्नो अनुकूल पारेर बिक्री गर्ने क्षेत्र भनेको व्यापार हो भने व्यवसाय भनेको कुनै पनि एउटा दुई चारजनाहरूको एउटा सहयोग गरेर उनीहरूले एउटा आफ्नो लगानी गरेर सेयरहरू लगानी गरेर कुनै पनि प्रकारका वस्तुहरूलाई उत्पादन गरेर बजारसम्म पुर्याउने कामहरू के हो त व्यावसायिक क्षेत्रहरू हो। यी व्यापार गर्ने व्यक्तिहरू र जो व्यवसायीसँग साझेदार हुने गर्दछन्, यी जुनसुकै कार्यहरू गरिरहेका व्यक्तिहरू साझेदारीमा गरिएका कामहरू पनि तपाईँका लाभयुक्त रहनेछन् र नयाँ लगानी व्यापार व्यवसायहरूमा राम्रो विस्तार भएर राम्रो नाफा पनि प्राप्ति हुने योगहरू पनि बनिरहेको छ। कसैले ठुला गरेका होलान् त कसैले साना गरेका होलान्, कसैले कृषि फर्म गरेका होलान् त कसैले पशु फर्महरू गरेका होलान्, कसैले कुनै न कुनै प्रकारका फुड्सहरू उत्पादन गरिरहेका होलान्, कुनै न कुनै चिजहरूले यस्ता प्रकारका कार्यहरूतिर गरिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया लाभ हुने समय पनि विशेष गरेर यहाँ बनिरहेको छ। र सामाजिक प्रतिष्ठाहरू, राजनीति तथा सामाजिक क्षेत्रमा व्यक्तिहरूको अथवा तपाईँको प्रभाव र सम्मानहरू पनि विशेष गरेर बढ्दै जानेछ अथवा तपाईँलाई एउटा समाजमा एउटा चिन्ने अवसरहरू पनि प्राप्ति हुनेछ। तपाईँमा भएको ज्ञानको पनि उचित मूल्याङ्कन हुनेछ र तपाईँमा भएको शिक्षाको र तपाईँमा भएको एउटा परिवर्तनको पनि एउटा हरेक व्यक्तिहरूको मूल्याङ्कनको आधारमा तपाईँहरूलाई पनि मान सम्मानहरू पनि वृद्धि हुनेछ, पुरस्कृत हुने समय पनि रहेको छ। लेखन तथा अभिव्यक्ति, पत्रकारिता, लेखन अथवा वाणीका आधारमा क्षेत्रमा उच्च सफलताहरू मिल्ने योगहरू पनि बनिरहेको छ। अथवा मिथुन राशिका स्वामी बुध भएको कारणले गर्दा यस्ता व्यक्तिहरू भावुक पनि हुने गर्दछन्। यिनीहरूले कुनै पनि भावनासँग जोडिएका, जसले यदि भावुक बन्न सक्दैन, कुनै पनि व्यक्तिहरूको मनको वेदनालाई बुझ्न सक्दैन भने उसले कुनै पनि कुराहरूलाई कुनै पनि माध्यमहरूबाट कसरी उसले प्रस्फुटन गर्न सक्दछ त? कविता, काव्य, नाटक, निबन्ध यी यस्ता प्रकारका क्षेत्रहरूमा पनि हुनको लागि राम्रो बाणी चाहिने गर्दछ र राम्रो विचार रहनुपर्ने गर्दछ। र त्यसै कारणले गर्दा यस्ता क्षेत्रहरूमा भएका व्यक्तिहरू र कुनै पनि पत्रकारिता क्षेत्रहरूमा भएका व्यक्तिहरूले पनि लेखन र अभिव्यक्ति क्षेत्रहरू पनि राम्रो बन्नेछ र उच्च सफलताहरू प्राप्ति हुनेछन्। उच्च शिक्षा, विद्यार्थीहरूका लागि बौद्धिक स्तर उन्नति बन्दै जानेछ भने र परीक्षाहरूमा पनि प्रतियोगिताहरू पनि उत्कृष्ट रहनेछन्, राम्रो रहनेछन् र प्रतिस्पर्धात्मक रूपमा दिइने क्षेत्रहरूमा विशेष गरेर राम्रो रहनेछ। प्रेम सम्बन्धको क्षेत्रमा पनि विशेष गरेर प्रेम जीवन सुदृढ हुनेछ भने आपसी समर्पणको भावना पनि विशेष गरेर बढ्दै जानेछ अथवा बढ्नेछ। प्रेम सम्बन्धहरू पनि राम्रो बन्नेछ र रिलेसनसिपमा बाँधिनुभएका व्यक्तिहरूलाई, सम्बन्धमा बाँधिएका व्यक्तिहरूलाई पनि यो समय पनि विशेष गरेर राम्रै बित्ने योगहरू पनि विशेष गरेर बनिरहेको छ। उतार चढावको समय रहेको छैन। शत्रु विजयी, कार्यक्षेत्रमा प्रतिस्पर्धा अथवा शत्रुहरू स्वतः हुने गर्दछन् अथवा कुनै पनि नयाँ कार्यहरू गर्दै गर्दाखेरि, प्रगति गर्दै गर्दाखेरि व्यक्तिहरूका एउटा शत्रुहरू विशेष गरेर दुश्मनहरू बढेका हुने गर्दछन्। त्यसैले कसरी गिराउँ, कसरी त्यसलाई नराम्रो बनाउन सकिन्छ भन्ने विविध प्रकारका भावहरू रच्ने व्यक्तिहरू धेरै रहने गर्दछन्। तर यिनीहरूले रचे तापनि तपाईँको एउटा ग्रहको बल, उत्साह सबै कुराहरू भएको कारणले गर्दा यिनले तपाईँमाथि पासो त थाप्न खोज्छन्, तर तपाईँले थापेको पासोमा उनी आफै गएर पर्न सक्छन् अथवा आफै जुन आफै वैद्य पनि आफै, रोगी पनि आफै भने जस्तो कुराहरू पनि विशेष गरेर रहने गर्दछ अथवा शत्रुहरू विजयी रहनेछन् अथवा शत्रुबाट पनि शत्रु विजयी रहने योगहरू पनि विशेष गरेर रहनेछ। शत्रुहरूबाट विजयता प्राप्ति गर्ने योगहरू पनि रहनेछ। त्यस्तै गरेर छोटो दूरीको यात्रा, कामको सिलसिलाहरूमा गरिने वैदेशिक अथवा आन्तरिक यात्राहरू विशेष गरेर फलदायी बन्नेछन् अथवा विदेशी समन्वय गर्दाखेरि विदेशी क्षेत्रहरूको अथवा कामको सिलसिलामा गरिने वैदेशिक अथवा आन्तरिक यात्राहरू विविध प्रकारका फलदायी रूपमा पनि विशेष गरेर रहनेछन्। छोटो अथवा लामो दूरीका यात्राहरू पनि तपाईँका मङ्गलमय बन्ने योगहरू पनि बनिरहेको छ। यी भनेका 10वटा तपाईँका सफलता प्राप्ति गर्ने क्षेत्रहरू रहेका छन् भने अब 5वटा क्षेत्र तपाईँको लागि केही अलिकति अशुभदायक क्षेत्रहरू पनि विशेष प्रकारका रहेका छन्, जुन अब तपाईँले विशेष गरेर सावधानी रहने। के गर्ने त? स्वास्थ्यलाई विशेष गरेर ख्याल गर्ने र खानपानमा ध्यान दिने। नशा तथा पेट सम्बन्धी समस्या अथवा सामान्य समस्या देखिन सक्ने हुनाले खानपानमा विशेष गरेर ध्यान दिनुहोला, किनकि साउनको महिना छ, झरी परिरहने समय छ। बाहिरको चिजहरू, काँचो चिजहरू त्यसरी खानु हुँदैन, किनकि यो समयमा विविध प्रकारका विषालु चिजहरू हुने गर्दछन्, किराहरू हुने गर्दछन्। पानीमा पनि कहिलेकाहीँ अम्लीय वर्षाहरू पनि भएको हुने गर्दछ। त्यस्तै गरेर पकाएर, राम्रोसँग पकाएर खाने चिजहरूलाई राम्रोसँग पकाएर खानुपर्दछ, नत्र भने हामीलाई विविध प्रकारका समस्याहरू बढ्न सक्दछन् मित्र अनि महानुभावहरू। 2, पारिवारिक सन्तुलन। परिवारका सदस्यहरूसँगको सानो कुराहरूमा पनि मतभेद हुन सक्ने भएकाले बोलीमा संयम राख्नुहोला अथवा आफ्नो बोलीलाई नियन्त्रण गर्नुहोला। आफूभित्र भएको घुस्सा, जसलाई हामीले घमण्ड भन्छौँ, आफूभित्र भएको त्यो रिसलाई पनि अलिकति दबाएर राख्ने प्रयास गर्नुहोला, नत्र ठुलो ताण्डवमा बचिन पनि सक्दछ। साझेदारी व्यवसाय, संयुक्त लगानी अथवा साझेदारका काममा पारदर्शिता अपनाउनु होला र अन्यथा असमझदारी बढ्न सक्छ। अथवा पार्टनरसिपमा गरिएका कामहरू छन् भने पनि पारदर्शी हिसाबले कामहरू गर्ने अथवा कसैलाई पनि एउटा घाटा नहुने हिसाबले आफूले पनि एउटा आफ्नो जसरी दुइटैको लगानी जसरी रहेको छ त्यस्तै गरेर श्रम पनि दुइटैको बराबर हुनुपर्छ भन्ने उद्देश्यले नै कामहरू गर्नुहोला, नत्र भने व्यक्तिहरूको के हुन्छ त असमझदारी बढेर जान सक्दछ। अनावश्यक खर्च, आम्दानी बढेसँगै विलासिताका सामान फजुल खर्चहरू हुन सक्ने भएकाले बजेटको ध्यान दिएर नै अथवा बजेटलाई नै विशेष गरेर फोकस गरेर नै आफ्ना इच्छा आकाङ्क्षाहरूलाई परिपूर्णता बदल्नु होला र अर्काको देखासिकी गरेर अर्काले यस्तो गर्यो, अर्काले यो लगायो, म पनि यो लगाउँछु भन्नेतिर यस्तो लाग्नु हुँदैन। र अनि अन्तिम पक्ष पाँचौँ रहेको छ कमजोरीलाई व्यवस्थापन गर्नु। आफूभित्र भएका विविध कमजोरीहरू रहने गर्दछन्। कसैले बोलीको होला, कसैले व्यवहारको होला, कसैले सम्बन्धको होला। यी प्रकारका विविध प्रकारका असमझदारी चिजहरूलाई पनि अथवा कमजोरी चिजहरूलाई पनि व्यवस्थापन गरेर कमजोरीहरूलाई सुधारको बाटो लिएर अगाडि बढ्नाले तपाईँको लागि विविध क्षेत्रहरूमा लाभ हुनेछ र अथवा साउनको महिना विविध लाभ हुनेछ भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।